दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, शल्यक्रियापछि ओलीको स्वास्थ्य अवस्था कस्तो छ त, आखिर किन दिएन नेता तथा कार्यकर्तालाई गुन्नुमा भेटघाट? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले औपचारिक समारोहमा सहभागी नहुने, आखिर किन सहभागी हुँदैनन् त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। बालेनजी कानुन भन्दै जाँदा पाप गर्नुहुन्न है, अध्यक्ष साम्पाङको तारान्तार प्रहार। दर्शकवृन्द, रोल्पा जीप दुर्घटना शव आज आफन्तलाई जिम्मा लगाइने, बिहानी बल्खुमा पुग्यो डोजर, अझै सामान ओसार्दै सुकुम्बासी। दर्शकवृन्द, देशभर वायुको दोहोरो प्रभाव, चट्याङसहित वर्षा र हिमपातको सम्भावना, अध्यादेश सुकुम्बासी र मूल्य वृद्धिको विरोध र यी हुन् शीतल निवासमा होल्ड गरिएका चार अध्यादेशबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पित्त थैली ढुङ्गा निकाल्ने शल्यक्रिया ल्याप्रोस्कोपी पश्चात घरमै आराम गरिरहेका छन्। उनलाई नियमित रूपमा हेरिरहेकी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार ओलीको स्वास्थ्य बिस्तारै सुधार आउँदैछ, तथापि पूर्ण रिकभर भने हुन अझै केही समय लाग्ने भएको छ। ओलीको शल्यक्रिया 30 चैतमा गरिएको थियो। झन्डै 3 साता पुग्ने लाग्दा पनि उनी सार्वजनिक कार्यक्रममा निस्किएका छैनन्। त्यसकारण पनि धेरैले उनको स्वास्थ्य अवस्थासँग जोडेर हेरिरहेका छन्। दर्शकवृन्द, शल्यक्रियापछि बिस्तारै रिकभर भइरहनु भएको छ, घरमै हिँडडुल गर्नुभएको छ र सामान्य भेटघाट पनि भइरहेको छ। सिंहले भनिन्, बाहिर उनलाई ज्वरो आएको र स्वास्थ्य अवस्था बिग्रिएको भन्ने हल्ला चलेको छ भन्ने प्रश्न उनले आफूलाई त्यस्तो जानकारी नआएको उनको भनाइरहेको छ। यदि कुनै समस्या भएको भए मलाई नै खबर आउँथ्यो। बिहान पनि उहाँसँग औषधिबारे फोनमा कुरा भएको थियो, त्यस्तो गाह्रो भएको कुरा छैन उनको भनाइरहेको छ। 30 चैतमा पित्तथैली भएको ढुङ्गा ल्याप्रोस्कोपी प्रविधिबाट निकालिएको थियो। डाक्टर साहबले किन चाँडै रिकभर भएन भन्ने प्रश्नमा डाक्टर सिंह भन्छन्, उमेर तथा विगतका स्वास्थ्य जटिलताका कारण रिकभरी अन्य बिरामीको तुलनामा केही ढिलो भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, ओलीको दुई पटक मृगौला प्रत्यारोपण भइसकेको छ, मुटुको एन्जियोप्लास्टी पनि भएको छ। उनले नियमित औषधि सेवन गरिरहेका छन्। त्यसैले पनि स्वास्थ्य अवस्था चाँडै सुधार नभएको चिकित्सकको भनाइरहेको छ भने नेता तथा कार्यकर्तालाई भेटघाट गर्न बन्द गरिएको छ। ओलीलाई शल्यक्रियापछि छातीमा सङ्क्रमण देखिएको थियो। तत्काल नै औषधि चलाएपछि दुई दिनमा नियन्त्रण आएको डाक्टर सिंहले बताइन्। अहिले घाउ बिस्तारै निको हुँदै गएको र टाँका निकाल्न बाँकी रहेको डाक्टर सिंहको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बुद्ध जयन्तीको अवसरमा परम्परादेखि चल्दै आएको औपचारिक समारोहमा कार्यकारी प्रमुख जाने परम्परा यस वर्ष तोडिने भएको छ। 2570औँ बुद्ध जयन्तीका अवसरमा तय भएको कुनै पनि समारोह प्रधानमन्त्री बालेन शाह सहभागी नहुने भएपछि सो परम्परा तोडिन लागेको हो। दर्शकवृन्द, सिद्धार्थ गौतम जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाण एकै दिन परेकाले यो दिन नेपाल लगायत विश्वभर पवित्र दिनका रूपमा मनाउने गरिन्छ। यो दिन संयुक्त राष्ट्रको कार्यालयमा पनि बिदा दिँदै आइएको छ। कार्यव्यस्तताको कारण देखाउँदै प्रधानमन्त्री शाह बुद्ध जयन्तीको अवसर पूर्व निर्धारित कार्यक्रममा सहभागी नहुने प्रधानमन्त्रीको सचिवालय सम्बन्धित पक्षलाई जानकारी दिएको छ। यसअघि लुम्बिनी हुने समारोह सहभागी हुने भन्दै प्रधानमन्त्री शाहले आनन्द कुटी बिहार हुने समारोहमा सहभागी हुन नसक्ने जानकारी दिएको बिहारले जनाएको छ। अहिले अन्तिम समय लुम्बिनीमा हुने समारोहमा पनि सहभागी हुन नसक्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको लुम्बिनी विकास कोषले जनाएको छ। दर्शकवृन्द, लुम्बिनी विकास कोषका सदस्य श्याम रोकाका अनुसार प्रधानमन्त्री सचिवालयबाट सहभागिता नहुने जानकारी आएपछि कार्यक्रममा संरचना परिवर्तन गरिएको छ। अब उक्त कार्यक्रम डोल प्रसाद अर्याल डिपी अर्याललाई प्रमुख अतिथिका रूपमा आमन्त्रणा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई विकास निर्माण काममा सहयोग गर्ने बताएका छन्। बिहिबार राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। पछिल्लो समय सुकुम्बासी हटाउने सरकारको कदमप्रति आक्रोश व्यक्त गर्दै आएका उनले लेखेका छन्, बालेनजी कानुन भन्दै र मान्दै जाँदा पाप गर्नुहुन्न है, एक दिन मरेर जानु छ, के तेरो के मेरो, के सरकारको के जनताको, विकास निर्माण लाग्नु साथ दिनेछु, अन्यथा विरोध भइरहनेछ। यस्तै साम्पाङले आफ्ना समर्थकलाई सुझाव दिँदै कसैले पनि गालीको जवाब गालीले नदिन अनुरोध गरेका छन्। उनले लेखेका छन्, मेरा आदरणीय समर्थकज्यूहरूलाई अनुरोध, मलाई गाली गर्नेहरूलाई गाली गरेर उत्तर नदिनु होला, माफ गरिदिनु होला, किनकि उनीहरूलाई थाहा छैन गरिबलाई हेप्नु नै पाप हो भन्ने। आखिर दर्शकवृन्द, तारान्तर।
हर्क साम्पाङले बालेनमाथि प्रहार गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यका अतिक्रमित तथा नदी किनारका सुकुम्बासी बस्ती खाली गराउने सरकारको अभियान अन्तर्गत दोस्रो चरणमा आज शुक्रबार विभिन्न क्षेत्रमा डोजर चलाइँदैछ। घर टहरा भत्काउन बल्खुमा डोजर पुगेको छ। प्रहरीको बाक्लो उपस्थिति छ। मानिसहरू अझै सामान सारिरहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ बुधबार नै सूचना निकालेर बस्ती खाली गर्न बिहिबार साँझसम्मको अल्टिमेटम दिएको थियो। प्रशासनको सूचनापछि प्रभावित क्षेत्रका बासिन्दाहरूले धमाधम सामान सारेका थिए। सो क्रममा आज बिहान पनि जारी रहेको छ। आजदेखि टेकुको बम्सीघाट, शङ्खमूल, बुद्धनगर, बल्खु, कुलेश्वर, कपन, वसुन्धरा, गोम्बु, बालाजु, माछापोखरी लगायत ठाउँमा अतिक्रमित जग्गा खाली गर्ने तयारी छ। पहिलो चरणमा सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर, मनोहरा र थापाथली क्षेत्रको बस्ती खाली गरिएको छ। दर्शकवृन्द, थबाङ गाउँपालिका 1 रोल्पामा 20 जनाको ज्यान जाने गरी भएको जीप दुर्घटना स्थलमा थप खोज तथा उद्धार कार्य पुनः सुरु गरिएको छ। बिहिबार पानी परेकाले र रात परेपछि खोजी तथा उद्धार स्थगित गरिएको थियो। दर्शकवृन्द, रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीका अनुसार आज बिहानैबाट सुरक्षाकर्मीहरू घटनास्थलमा परिचालित भइसकेका छन्। उनका अनुसार आज शव पहिचान गरी आफन्तले जिम्मा लगाइने काम सुरु हुनेछ। दर्शकवृन्द, रुकुम पूर्वबाट थबाङ गाउँपालिका 1 जलजलातर्फ जाँदै लु 1 ज 4167 नम्बरको बलेरो जीप बिहिबार दिउँसो दुर्घटना भएको थियो। दुर्घटनामा 20 जनाको मृत्यु पुष्टि भएको छ। मृत्यु हुने 12 जना महिला, 4 जना पुरुष र 4 जना बालक छन्। रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते छन्। उनलाई राति नै रुकुम पूर्व अस्पतालबाट बाहिर रिफर गरिएको जनाएको छ। दर्शकवृन्द, भौगोलिक विकटताका कारण शव सङ्कलन गरी घटनास्थल नजिकै राखिएको छ। उद्धार कार्यमा हेलिकप्टरसमेत प्रयोग गर्ने गरी तयारी गरिएको प्रमुख जिल्ला अधिकारी छेत्रीले बताएका छन्। सबै शवको सङ्कलन भइसकेको जानकारी दिँदै उनले उद्धार कार्य सकिए पश्चात आज नै सबैको पहिचान हुने प्रज्ञा छेत्रीले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत फागुन 21 निर्वाचन बनेको नयाँ सरकार एक महिनामै विवाद र आलोचनाको घेरामा परेको छ। परिवर्तन सुशासनको नारासहित गठन भएको सरकारमाथि संसद छलेर अध्यादेश ल्याएको, सुकुम्बासी बस्तीमा डोजर चलाएको र महँगी नियन्त्रणमा असफल भएको आरोप लागेपछि प्रमुख प्रतिपक्षीसहित विपक्षी दलहरू एकै ठाउँमा उभिएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रमुख प्रतिपक्षी दलको संयुक्त बैठक सरकार पछिल्लो कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै 9 बुँदे ध्यान आकर्षण पत्र सार्वजनिक गरेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य विपक्षी दलका प्रमुख सदस्य तथा नेताहरू सहभागी भएका थिए। दर्शकवृन्द, विपक्षी दलहरू सरकार समक्ष अभ्यासले कमजोर बनाउँदै एकतर्फी ढङ्गले अघि बढिरहेको आरोप लगाएका छन्। विशेष गरी 2 दिनको अवधिमा 5वटा अध्यादेश जारी गरिएको विषयलाई उनीहरूले लोकतान्त्रिक प्रक्रियामाथिको प्रहार भनेका छन्। विपक्षी दलहरू भनाई सरकारले संसद छलेर कानुन निर्माणको अभ्यास बढावा दिएको छ। उनीहरूले सरकारले विधि र प्रक्रिया पालन गर्न आग्रह गरेका छन्। एकीकृत बैठकपछि जारी विज्ञप्ति भनिएको छ, संसदले बाइपास गरेर अध्यादेश मार्फत कानुन संशोधन गर्नु लोकतान्त्रिक अभ्यास विपरीत हो। विपक्षी दलहरूले सरकारले तत्काल संसद बोलाएर सबै कानुनी प्रक्रिया खुला बहस अघि बढाउन माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा पश्चिम र स्थानीय वायुसँगै न्यून चापीय क्षेत्रको प्रभाव कारण आज देशभरकै मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सातै प्रदेश विभिन्न स्थानमा चट्याङसहित वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, हाल नेपालको पूर्वी भूभाग नजिकै तल्लो वायुमण्डल न्यून चापीय क्षेत्र विकसित भएको छ। यसका साथै पश्चिम र स्थानीय वायुको समेत प्रभाव रहेकाले कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा साधारणतः बदली बादल लाग्ने रहेको छ। बाँकी क्षेत्रमा भने आंशिक बदलीको अवस्था रहेको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार आज दिउँसो कोशी र मधेस प्रदेशसहित देशको पहाडी र हिमाली भूभागमा केही स्थानमा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। दर्शकवृन्द, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तराई क्षेत्रमा थोरै स्थान र सुदूरपश्चिम तराई एक दुई स्थानमा वर्षाको सङ्केत रहेको छ। दर्शकवृन्द, यसै गरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश अधिकांश बादली रहन्छ। यी प्रदेशमा केही स्थानका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम एक दुई स्थानमा चट्याङसहित वर्षा र हिमपात हुन सक्ने महाशाखाको अनुमान रहेको छ। वर्षा र चट्याङ सम्भावना रहेकाले कृषि, यातायात र पर्यटन क्षेत्रमा संलग्न व्यक्तिहरूले सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम तराई भूभाग भने दिउँसो आंशिक बदली रहने र पहाडी भेगमा वर्षाको प्रभाव बढी देखिने महाशाखाले जनाएको छ।